साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो कुरो देखाउन गइरहेको छु कि म आफै पनि छक्कै परेँ क्या त्यो कुरोलाई देखेर है। के कुरो हो भन्ने कुरो म देखाउँछु ल तपाईँहरूलाई। के कुरो हो भने चाहिँ यहाँ हेर्नुहोस् है, यो केरा चाहिँ आज ऊ पर बारीमा फलेको थियो र लिएर आएको थिएँ। घरि चाहिँ साह्रो ठुलो चाहिँ छैन, यत्रै छ है, सानै छ है। तर यहाँ अचम्मको कुरो चाहिँ के भयो भने नि, यो केराको यो काङ्गे देख्नुहुँदैछ नि, यो मैले अहिले निकालिसकेको है। हेर्नुहोस् है, कहीँनिर यो भाँचेको छैन, चुडाएको पनि छुइनँ हामीले हो। यो चाहिँ गन्ती गऱ्यो भने यो जति पनि छ यहाँ केरा, यो सबै गन्ती गऱ्यो भने 12 12 12 12वटा एक एक दर्जनको मात्रै केरा छ है। म अलिकति गन्ती गरेर पनि देखाउने छु है। भाइ अलिकति गन्ती गर त तिमी।
3 3 6 3 9 12।
अर्को अर्को अर्को।
3 3 6 3 9 12।
सब 12 12 मात्रै है।
3 3 6 3 9 12। अचम्मै भयो त यो केरा त है।
त्यही त।
3 3 6 3 9 12। टु काटेको पनि छैन फेरि। हेर्नु नि। 3 3 6 3 9 12। सबै कनिसक्यो त। 3 3 6 3 9 12। यो चाहिँ दुइटा खाएको छ, केले खाएको रहेछ हो।
खोइ केले खायो यो पहिला खाएको?
3 3 6 3 9 12।
र अचम्मको कुरो चाहिँ यही छ है साथी हो, अचम्म लागेको कुरो चाहिँ यही हो, सब 12 12वटामा छ। तपाईँहरूले कहिले गन्ती गर्नुभएको छ केरा यसरी काटेर? मैले चाहिँ गन्ती गरेको छु है, 12 12वटामा छ है। हेर्नुहोस् है, ढाँटेको चाहिँ होइन है, सत्य कुरो हो बताएको चाहिँ। र गाइस आज भने चाहिँ यो केराले चाहिँ मलाई अचम्म बनाएको छ। मलाई चित्तै बुझेन, म एकचोटि गन्ती गरेर देखाउँछु है ल। राम्रोसँग हेर्नुहोस् है, 3 3 6 3 9 3 12। यो सबै तपाईँहरूले हेऱ्यो भने सबै 12 12वटा मात्रै छ। तपाईँहरूलाई के कस्तो लाग्छ है, लाइक अनि कमेन्ट चाहिँ गर्नु चाहिँ नभुल्नुहोस् ल। हुन्छ ल, बाई बाई।